फौजदारी कसुरको अनुसन्धान गर्ने जिम्मेवारी पाएको प्रहरीको मुख्य कर्तव्य अपराधी उम्किन नदिन घटनाको दशी प्रमाण सुरक्षित राख्नु हो। तर कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्यामा प्रहरीको भूमिका ठिक उल्टो देखिएको छ। न्याय माग्न बुधबार राजधानी आइपुगेका निर्मलाका आमा बुवा र कञ्चनपुरका महिला अधिकार कर्मीहरूका अनुसार निलम्बित एसपी डिलीराज विष्ट र उनी मातहतका प्रहरीले योजनाबद्ध रूपमै प्रमाणहरू नष्ट गरेको देखिन्छ। किशोरी निर्मला पन्तलाई उनकी साथी रोशनी बमले घटना हुनु एक साता अघिदेखि नै डान्स सिक्न जान कर गरिरहेकी थिइन्। साउनमा स्कुल वर्षेबिदा भएदेखि ऊ दिनहुँ आउँथे र जतिखेर पनि निर्मलालाई डान्स सिक्न पठाउनु न आन्टी भनेर कर गरिरहन्थे। आमा दुर्गादेवी पन्तले भनिन्, मैले हुँदैन डान्स सिक्ने हाम्रो अवस्था पनि होइन र इच्छा पनि छैन भनेर टारे। तर उसले जिद्दी गरेको गरे गरेपछि अर्की छोरीलाई सम्झाइरहनुभन्दा आफ्नै छोरी नजाओस् भनेर निर्मलालाई दुई चार चड्कन लगाएकी थिए। त्यसको 2 दिनपछि साउन 9 गते आमा नभएका बेलामा रोशनी निर्मलालाई भेट्न उनको घर पुगिन्। गुजाराका लागि निर्मलाका बा घरदेखि अलि पर कञ्चनपुरकै भासी भन्ने ठाउँमा ठेलामा पानीपुरी बेच्थे। निर्मलाकी आमा पनि घरमै चटपटे बेच्ने गर्थिन्। आफू नभएका बेलामा आएकी रोशनीले उधारोमा चटपटे खाएको र भोलि घरमा पैसा लिन आउनु भनेको कुरो पछि मात्रै आफ्नो अर्की छोरीबाट दुर्गादेवीले थाहा पाइन्। साउन 10 गते बिहान 9 बजे दुर्गादेवीले निर्मला र अरू दुई छोरीसँगै खाना खाइन् अनि निर्मलालाई होमवर्क गर्दै पसलमा बस्नु भनेर सामान लिन बजारतिर हिँडिन्। दिउँसो 1 बजे फर्केर आउँदा कान्छी छोरी मात्रै थिइन्। जेठी छिमेकीकोमा गएकी रहेछन्। उनी भन्छिन्, मैले निर्मला खोइ भनेर सोधेँ। उसले रोशनीकोमा गई गाइड बुक र अम्बा लिन जान्छु भनेर हिँडी भनिन्। निर्मला 11 बजेतिर गएकी रहेछ। 6:30 बजेसम्म पनि छोरी नफर्किएपछि दुर्गादेवीका मनमा चिसो पस्यो। सधैँ समयमै घर फर्किने छोरीलाई आज के भयो भन्दै उनी 1.5 किलोमिटर पर पर्ने रोशनीको घर पुगिन्। कम्पाउन्ड सहितको दुई तले घरमा आफ्नै दिदी बबिताका साथ बस्दै आएकी रोशनी बमलाई दुर्गादेवीले गेटबाटै बोलाइन्। मैले छोरी खोइ नानी भनेर सोद्धा उसले उता 2 बजे नै हिँडेकी भन्ने जवाब दिए। उनी भन्छिन्, घरमा त आएकी छैन भनेर मैले भन्न नपाउँदै बबिताले मलाई तथानाम गाली गरी। आफ्नो छोरीको आनी बानी ठिक राख्नु नि, कता पहिला गएकी होला, हामीलाई किन दोष लाउन भन्दै सत्तो सराप गरी। यसरी अचानक बबिता पड्किएपछि दुर्गा देवी अन्यलमा परिन्। भित्र पो छेकी निर्मला भनेर हेर्न खोज्दा बबिताले उनलाई गेटबाट पस्नै दिइनन्। त्यसपछि उनी घर फर्किन्। निर्मलाको अत्तो पत्तो थिएन। छिमेकी लक्ष्मण भट्टलाई उनले छोरी हराएको र बबितासँग भएको ठाकठुक बारे बताइन्। लक्ष्मणले मोटरसाइकलमा राखेर उनलाई बम दिदीबहिनीकै घरमा पुर्याए। बबिताले फेरि पनि जे पायो त्यही भनेर हामीलाई झपारी। मलाई त्यसै बेला घरभित्र पसेर हेर्न मन थियो, तर लक्ष्मण पनि अर्काको घरमा पस्दा भोलि मुद्दा हाली भनेर डराए। उनी भन्छिन्, हामी घर फर्कियौँ। बबिताले पहिला गई भनेकीले पक्कै पनि बेच्न पठाए होलान् भन्ने लागेर लक्ष्मणले नाकामा पर्ने गड्डा चौकीमा फोन गरेर घटनाको रिपोर्ट लेखाए। त्यसपछि उनीहरूले ठाडो वडा प्रहरी कार्यालयमा पनि उजेरी हाले। जिल्ला प्रहरी कार्यालयमा पनि फोन गरेर छोरी हराएकाले खोजी पाऊँ भनी निवेदन गरे, जहाँ तत्कालीन एसपी डिलीराज विष्ट बस्ने गर्थे। 11 बजे घरबाट हिँडेकी छोरीलाई पनि राति आएर खोज्ने हो। जिल्ला प्रहरी कार्यालयमा फोन उठाउने प्रहरीले दुर्गा देवीलाई उल्टै झपार्यो। अलि अगाडि नै आएको भए हुन्थ्यो, अहिले त रात परिसक्यो, अब भोलि निवेदन लिएर आउनुस्। दुर्गा देवीको छटपटी झनै बढ्यो। खोज्न सघाउला भनेको प्रहरीले त उल्टै सातो जाने गरी हप्काएको देख्दा मलाई कहाँ जाउँ र के गरौँ भयो। काठमाडौँमा मानवाधिकारवादी र सञ्चारकर्मी सामु उनले घटनाबारे सविस्तार भनिन्। नजिकै भाषी प्रहरी बिट थियो, त्यहाँ गएर गुहार लगाउँदा पनि प्रहरीले सुने नसुने गरे। त्यतिन्जेल रातको 12 बजिसकेको थियो। निर्मलालाई पक्कै केही भइसक्यो भनेर दुर्गा देवीलाई मात्रै होइन, टोल छिमेकका सबैलाई पर्यो। छिमेकका 7-8 जनाको टोली लिएर उनी फेरि बम दिदीबहिनीको घरमा पुगिन्।
त्यो घर भएको वडा नम्बर 18 मा पर्ने सालगाडी अस्थायी प्रहरी बिटका प्रहरीलाई उनीहरूले फोन गरे र गाउँलेको रोहबरमा घरभित्र पस्न प्रहरीलाई निवेदन गरे। तर प्रहरीले उनी जिल्ला कार्यालयबाटै आए जस्तो जवाब फर्कायो र भन्यो, यति राति अर्काको घरमा पस्न मिल्दैन। केही उपाय नलागेपछि दुर्गा देवी छिमेकीहरूसहित घर फिरिन्। भोलिपल्ट बिहानै फोटोसहितको निवेदन लिएर उजुरी गर्न जाँदा त्यहाँ बिटका इन्चार्जलाई एसपी विष्टले सरुवा गरिसकेका थिए। घटनाबारे थाहा पाउने जिल्लाका अरू पनि धेरै प्रहरीलाई साउन 11 गते नै सरुवा गरियो। निर्मलाका बा आमासँग काठमाडौँ आउने मध्येकी एक अधिकारकर्मी शारदा चन्द भन्छन्, प्रहरीले त्यसपछि सिलसिलाबद्ध रूपमा एकपछि अर्को प्रमाण मेट्दै गयो। उजुरी दिएर फर्किँदा दुर्गादेवी र उनीसँगै प्रहरी चौकी पुगेका गाउँलेले बम दिदीबहिनीको घरको कौसीमा सादा पोसाकमा केही प्रहरी उभिएको देखे। हामीलाई जान मिल्दैन भनेका प्रहरी कसरी त्यहाँ एकाएक देखा परे? दुर्गादेवी भन्छन्, त्यही बेला मलाई प्रहरीप्रति शङ्का भयो। तर प्रहरीले उनलाई र गाउँलेलाई भित्र छिर्न दिएनन्। बबिताले फेरि पनि दुर्गा देवीलाई गालीगौलोज गर्दै बारम्बार किन आइरहेको भनेर सबका अघिल्तिर हकारिन्। दुर्गा देवीले सँगै उभिएका प्रहरीलाई हात जोड्दै भनिन्, साहेबहरू, हिजो पनि यसले यसरी नै मलाई झम्टेर घरभित्र पस्न दिइन, अहिले पनि त्यसै गरी तपाईहरूले मलाई देखाइदिन पर्यो भित्र के भएको छ भनेर। जवाबमा प्रहरीले उल्टै उनलाई सम्झाए, तपाईँ चुप लाग्नुहोस्, बुझ्ने काम हाम्रो हो, हामीले हेरिसक्यौँ, भित्र केही पनि छैन। बबिताले कठोर वचन लगाए पनि रोशनीले भने दुर्गादेवीलाई मुख फर्काएकी थिएनन्। उसका पो केही सुराग मिल्छ कि भनेर उनले रोशनीलाई सोधिन्, तँ पनि त निर्मला जस्तै मेरी छोरी होस् नि, भन रोशनी ऊ कहाँ गई? थाहा छैन भन्दा भन्दै रोशनीले कुरै कुरामा सुनाइन्, खै अन्टी भासी जान्छु भन्थी। भासीमा उनका बुबा यज्ञराज पन्त ठेलामा पानीपुरी बेच्ने गर्थे। निर्मला पनि हप्ता दुई हप्तामा बाबुलाई भेट्न जान्थिन्। रोशनीले त्यसो भनेपछि मेरा मनमा झनै चिसो पस्यो, किनभने 9 गते नै छोरी भासी गएकी थिए। बुबा गुरु पूर्णिमा मनाउन राधे राधेको मन्दिर पारी भारतमा जाने कार्यक्रम थियो। घरमा तालचा मारेर गइसक्नु भएको हुनाले छोरी फर्किएकी थिए। दुर्गा देवीले सुनाइन्, हिजै फर्केर आएको हुनाले आजै ऊ जानुपर्ने कारण थिएन। यसरी पहिले कहिल्यै गएकी पनि थिइन। त्यसैले मलाई रोशनीको कुरा पुरै बनावटी लाग्यो। दुर्गा देवीको छिमेकी पर्ने एक जना भूपू सैनिक मोतीराम नेपाल पनि उजुरी गर्ने भनेर साथै गएका थिए। तिम्री साथी यसरी हराउँदा तिमीलाई केही पिर छैन नानु भनेर मोतीरामले रोशनीलाई सोद्धा बबिताले तँ को होस् यसरी केरकार गर्ने भनेर झम्टिन आइन्। त्यो देखेपछि गाउँलेको शङ्का उनीहरूमाथि बढेको थियो। तर त्यही घरमा रहेका प्रहरीले गाउँलेलाई बम दिदीबहिनीमाथि थप कुनै प्रश्न सोध्न दिएनन्। मनमा अनेक कुरा खेलाउँदै बिहान 8:30 बजेतिर गाउँलेका साथ दुर्गा फर्किँदा बाटामा पर्ने खोलामा साइकल भेटिएको खबर आयो। निर्मला त्यही साइकलमा रोशनीको घर गएकी थिइन्। खोला छेउ बाख्रा चराउन गएकी दुर्गा देवीकी छिमेकी धन भण्डारीले साउन 10 गते नै अपराह्न 4 बजेतिर साइकल देखेकी रहेछन्। उनका अनुसार स्ट्यान्ड लगाएको अवस्थामा खोलामा साइकल अड्किएको थियो। कसैले फालेको कवाडी होला भनेर धनले त्यसमा वास्ता गरिनन्। तर बिहान वडा प्रहरी कार्यालयका इन्चार्ज जगदीश भट्टको भतिजो लोकेन्द्र भट्टको घरमा काम गर्ने चौधरी थरका एक अधवैँसेले साइकल देखेपछि यसबारे हल्ली खल्ली भएको थियो। साइकल भेटिएको खबर सुन्ने बित्तिकै बबिता बमले, रूपा कार्की लगायत गाउँलेका अघिल्तिरै उसो भए लास पनि त्यही होला भनेर सुन्नेहरू स्तब्ध भए। त्यति बेलासम्म हामी सबैलाई छोरीलाई इन्डियातिर बेच्न लगेको छ कि भन्ने शङ्का थियो। निर्मलाका बुबा यज्ञराज पन्त भन्छन्, निर्मलाको ज्यान गएको छ भन्ने पहिलो मानिस बबिता नै हो। नभन्दै खोलाभन्दा अलि पर उखुबारीमा निर्मलाको शव उत्तानो अवस्थामा फेला पर्यो। शव फेला पर्दा बिहानको 9:30 बजेको थियो। खोला छेउमा किताब, अम्बा र कलम पनि थियो। भक्कानिँदै दुर्गादेवीले सुनाइन्, राति ठूलो पानी परेकाले खोला बढेकाले उखुबारीमा पानी पसेको थियो। किताब पनि उभा नै थियो। शव फेला पर्ने बित्तिकै जिल्ला प्रहरी कार्यालयको मुद्दा फाँटका इन्सपेक्टर एकेन्द्र खड्काको नेतृत्वमा प्रहरी टोलीले घेर्यो। टोलीका एक महिला प्रहरी पनि हातमा सेतो पन्जा लगाएर सादा पोसाकमा थिइन्। एकेन्द्रले हातले केही इसारा गरेपछि ती महिलाले छोरीको सुरुवाल निकालेर पानीमा धोइन् र रगतले लतपत भएको योनि पखालिन्। यज्ञराज भन्छन्, घटनास्थलको मुचुल्का गरी सिलबन्दी गर्ने पर्नेमा उल्टै प्रमाण नष्ट गरेको भनेर गाउँलेले कराउन थालेपछि एकेन्द्र रिसले आगो भए। उपस्थित मध्ये धेरैले यसरी प्रहरीले योनि पखालेको र सुरुवाल धोएर प्रमाण नष्ट पारेको भिडियो मोबाइलले खिचेर सार्वजनिक समेत गरिदिएका थिए, जुन युट्युबमा हेर्न सकिन्छ। भिडियोमा कुर्ता सुरुवाल लगाएकी एक युवतीले शव नजिकै जमिरहेको पानीमा निर्मलाको रातो सुरुवाल धोएको देखिन्छ। अर्को भिडियोमा निर्मलाको योनि धमिलो पानीले पखालेको पनि प्रष्टै देखिन्छ। प्रमाण नष्ट नगर्ने गाउँलेहरूले सचेत गराउँदा यो सब तिमीहरू नै जिम्मा लियो, त्यसो भयो भने होइन भने नेपाल प्रहरीलाई अनुसन्धान गर्न सिकाउन नआऊ भनेर इन्सपेक्टर एकेन्द्रले सबले झपारे। यज्ञराज भन्छन्, प्रहरीले चारैतिरबाट घेरेर हामीलाई अघि बढ्न पनि दिएन। छोरीका लास म निसहाय भएर हेरी मात्रै रहेँ। राजधानीमा आएका प्रत्यक्षदर्शी अधिकारकर्मीहरूका अनुसार प्रमाण नष्ट परिसकेपछि ती महिला घटनास्थलबाट गाडी चढेर गइन्। केही बेरमै उनी फेरि वर्दीसहित सेतो पन्जा लगाएर लास भएकै ठाउँमा फर्किन्। जायज माग राख्दा उल्टै प्रहरीले अमर्यादित र अशिष्ट शैलीमा हकारेपछि गाउँलेहरू क्रुद्ध भए। तर प्रहरीले 1-1.5 घण्टामै सबै मुचुल्का तयार पारेर शव उठाउन खोज्यो। गाउँलेहरूले कम्तीमा मेयर आउन्जेल पुरिदिन आग्रह गर्दा इन्सपेक्टर एकेन्द्रले मेयर पनि मै हुँ, एसपी पनि मै हुँ, सिडिओ पनि मै हुँ भनेर कड्केको एकराजले बताए। सिडिओ, एसपी र मेयर मध्ये कुनै पनि नआइकन कुनै हालतमा शव उठाउन नदिने अडान लिएपछि एकेन्द्र सहित सबै प्रहरी शव त्यहीँ छाडेर गए। प्रहरी हिँडेपछि के गर्ने भनेर बिलखबनमा परेका निर्मलाका बामा र गाउँलेले सबै प्रहरीकै खोजीमा लागे। उनीहरू त वडा प्रहरी कार्यालयका इन्चार्ज जगदीश भट्टको घरमा गएर खाजा खाइरहेका रहेछन्। यज्ञराज भन्छन्, जगदीश हाम्रा छिमेकी पनि भएकाले उनीमाथि ठूलो भरोसा थियो। उनकै खेतमाथि शव भेटिएको थियो। अनुसन्धानमा सघाउनु कि भनेको त उनी हामीलाई भेट्नसम्म पनि आएनन्। उल्टै मुचुल्का गर्ने गएका प्रहरीलाई घरमा राखेर खुवाइरहे। केहीपछि उनीहरू आए र शव महाकाली अञ्चल अस्पतालमा लगेर राखे। प्रमाण मेटाएको विरोधमा स्थानीय उत्रिएपछि त्यही साँझ प्रहरीले अश्रु ग्यास प्रहार गरी महिला र युवामाथि आक्रमण गर्न सुरु गर्यो। विरोधका बीच भएको पोस्टमार्टम रिपोर्टमा डाक्टरले निर्मलाको मृत्यु साउन 10 गते अपराह्न 2:30 देखि 3 बजेको समयमा भएको लेखेका छन्। पोस्टमार्टम सकेपछि साउन 12 गते जिल्ला प्रहरी कार्यालयमा ठूलो छलफल चल्यो र प्रहरीले यज्ञराजलाई शव जलाउन दबाब दिए। अपराधी पत्ता नलागेसम्म शव उठाउँदिन भनेर उनी घर फर्के। उनी अटोबाट ओर्लिन नपाउँदै भिनाजुलाई सिडिओ सापले बोलाउनु भएको छ भन्दै गाडी लिएर एक व्यक्ति आइपुगे। उनी थिए यज्ञराजका माइला ससुराका छोरा डोटीमा बस्ने तीर्थ भण्डारी। आफू त सिधा मान्छे होला भनेर म उनीसँगै गएँ। त्यहाँ सिडिओ कुमार बहादुर खड्का, एसपी डिल्लीराज विष्ट र अरू धेरै हाकिमहरू मिटिङ गरेर बसिरहेका रहेछन्। यज्ञराज भन्छन्, मलाई देख्ने बित्तिकै सिडिओले तपाईँलाई छोरीको शव जलाउन किन मन लागिरहेको छैन भनेर हकारे। एसपीले चाहिँ छोरीको जिउमा किरा उमारेर केही फाइदा छैन भन्दै तुरन्त जलाउन दबाब दिए। विष्टले आफू स्थानीय भएकाले नाताले हालसम्म बल प्रयोग नगरेको भन्दै शव जलाउन आनाकानी गरे जे पनि हुन सक्ने चेतावनी समेत दिए। तर पनि यज्ञराज कुनै कागजमा सही नगरी बाहिर निस्के। यता मामा भनेर अघि सरेका तीर्थराज आफै शव बुझेर जलाउन तम्सिए। यज्ञराजका अनुसार मेयर सुरेन्द्र विष्टसँग केही बेर कुनामा गफ गरेपछि उनी शव बुझ्न अघि सरेका थिए। मेयर भिनाजु मानसिक रोगी छन्, यिनका कुरा के सुन्नु भनेर उनी शव बुझ्न अघि सरेको देख्दा म त छक्क परे, यज्ञराज भन्छन्। बिहा भएदेखि उनी कहिले हामीलाई भेट्न आएका थिएनन्। निर्मला बित्दा पनि उनी ओपेरा होटलमा आफ्नो साथी पदमराज भट्टसँग आएर बसे। हामीलाई सहानुभूति दिन घरमा एकपटक पनि आएका थिएनन्। अचानक भान्जीको शव बुझ्छु भनेर तम्सिएपछि मैले मानिन र बाहिर निस्केँ। उनका अनुसार पदमराज भट्ट मेयर सुरेन्द्र विष्टका साथी हुन्। पदमराजका साथी तीर्थराज मेयरकै आग्रहमा पदमले बोलाएर शव बुझ्न आएका थिए। भोलिपल्ट शव नजलाए सबैलाई जेल हालिदिने धम्की एसपी विष्टले दिन थालेको र एकजना इन्सपेक्टरले आफूलाई हातपात समेत गर्न खोजेको यज्ञराज बताउँछन्। शव नसडोस् भनेर बरफ राख्न अस्पताल पुग्दा तीर्थराज शव बुझ्ने तर्खरमा रहेछन्। नगरपालिकाले फोहोर फाल्ने थुत्रो ट्र्याक्टर शव लिन भनेर अस्पतालमा आइपुगिसकेको थियो। मैले लास उठाउने कुरामा मेरो सहमति छैन भन्दा भन्दै तीर्थराजले आफ्नो भान्जी मै जलाउँछु भनेर मलाई तथानाम गाली गर्यो। प्रहरीले भने।
परै उसैलाई साथ दिएर मामा नै तयार भएपछि तिमीहरूले आलटाल गरेर हुन्छ भन्दै हातपात गर्न तम्सिए। यज्ञराज भन्छन्, उनीहरूले कागज पनि तयार पारिरहेका रहेछन्। त्यसमा बिहान 12 बजेसम्म लास नउठे कर्फ्यू लगाउने र गोलीसम्म पनि चलाउन सकिने कुरा थियो। यज्ञराज त्यसमा सही नगरी निक्ले। बाहिर आएर तीर्थराजले अर्कोतर्फी रूपमा शव बुझ्न लागेको जानकारी उनले आन्दोलनमा उत्रिएका स्थानीयलाई सुनाए। त्यो सुन्ने बित्तिकै कंस मामा मुर्दाबाद भन्ने नारा लाग्यो। प्रहरीले तीर्थराजलाई सुरक्षाको घेरामा अस्पताल बाहिर निकालेर मोटरमा राखी लग्यो। यज्ञराज नमानेपछि तीर्थराजले दिदी दुर्गा देवीलाई ललाई फकाई गरे। यति नगरे पन्त परिवार सबलाई जाकिदिन्छ भनेर भन्यो। दुर्गादेवी भन्छन्, त्यसपछि म बाध्य भएर लास उठाउन सहमत भएँ। पत्नी राजी भएपछि विरोध गरिरहनु भनेर यज्ञराज चुप लागे। यसैलाई सहमति मानेर उनीहरूले शव महाकालीको तीरमा लगेर जलाए। 400-500 पुलिस मलामी गएका थिए। मलाई उनीहरूले आफ्नो गाडीमा लगेका थिए। यज्ञराज भक्कानिए। छोरीको शरीर एकाएक खरानी बनिरहेको टुलु टुलु हेर्नुबाहेक उपाय थिएन। शव जलाइसकेपछि अपराधी पत्ता लगाए पाऊँ भनी स्थानीयले स्वतःस्फूर्त प्रदर्शन जारी राखे। प्रहरीले भने उनीहरूमाथि लाठी मुङ्ग्री वर्षाउन थाल्यो। तीर्थराज भने लगत्तै ड्युटी फर्किए। उनको मोबाइल त्यसपछि अफका अफ रह्यो। आन्दोलन चर्किएर केही घाइते समेत भएपछि सरकारले डिल्लीराज विष्टलाई निलम्बन गर्यो। डीएसपी ज्ञानबहादुर सेठी र इन्सपेक्टर एकेन्द्र खड्कालाई मुख्यालय झिकायो। सुरुदेखिकै अनुसन्धानको जिम्मेवारी लिएर एसपी कुबेर बडायत कञ्चनपुर पुगेको एक घण्टामै न्यायको माग राखी प्रहरी कार्यालय अघिल्तिर जम्मा भएका कञ्चनपुरवासीमाथि गोली चल्यो। त्यसबेला हामीलाई त पृथ्वी नै पल्टी यसरी भयो। अधिकारकर्मी चन्द भन्छन्, चारैतिरबाट गोलीबारी हुनुपर्ने कुनै कारण थिएन, किन चल्यो पनि थाहा थिए छैन। तर हाम्रा साथी भटाभट ढले, भुइँमा रगतको पोखरी नै जम्यो। गोली लागि कञ्चनपुरका किशोर शनि खुनाको ज्यान गयो। 20 गम्भीर घाइते भए। त्यसमध्ये एकको खुट्टा काटिएको छ भने केही अझै इन्तु न चिन्तुको अवस्थामा शिक्षण अवस्थामा महाराजगञ्ज उपचाररत भएको चन्दले बताइन्। हामीले मात्र न्याय मागेका थियौँ, यत्रो रणसङ्ग्राम भएको देख्दा यो देश कसले चलाइरहेको छ भन्ने प्रश्न निदाउन दिएको छैन, अधिकारकर्मी तथा मानवाधिकारकर्मीले भनिन्। दुर्गा देवीकी छिमेकी माया नेगी भन्छन्, यो यत्रो हुँदा पनि सरकार अपराधीकै संरक्षणमा लागि बसेको देख्दा अचम्म लागेर आउँछ। निर्मला हराएको दिन साउन 10 गते एसपी डिलीराज विष्टका छोराको जन्मदिन परेको रहेछ। यज्ञराज भन्छन्, महेन्द्र नगरभरिको राम्रो होटल ओपेरामा ऊ सहित 3 जना केटा र 3 जना केटीहरू त्यहाँ पुगेका रहेछन्। तिनैजना केटीहरू गोरी भएको र त्यसमध्ये एक चाहिँ सानी भएको होटलका मानिसहरूले मलाई बताएका छन्। कता कता मलाई त्यो सानी केटी मेरै छोरी थिए र ती दुई केटा चाहिँ रोशनी र बबिता नै थिए भन्ने लाग्छ। ती तीनजना मध्ये अर्का केटा मेयर सुरेन्द्र विष्टको भतिजो भएको खुलेको छ। मेयर र एसपी विष्टको हुल्लजमै गरेर प्रमाण नष्ट पार्न लागेको अनि तीर्थराजलाई झिकाएर शव जलाउन लागेको देख्दा आफूहरूलाई उनीहरूमाथि छानबिन हुनुपर्ने लागेको यज्ञराज बताउँछन्। उच्च स्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र केसीले तीर्थराजमाथि शङ्का लागेर उनलाई झिकाउन खोज्दा झिकाउनै सकिएन। उनको मोबाइल अफ अफ नै थियो। बल्ल बल्ल ससुरालीमा 10 तिरबाट फोन गरेर खबर पठाएपछि मोबाइल अन गर्यो। यज्ञराज भन्छन्, के भनेर लास जलाएका थिइस्, यसको जवाब दे त मलाई भनेर वीरेन्द्रले कड्केर सोद्धा तीर्थराज नाच जवाब भयो। छानबिन सकेर फर्किने बेलामा उनलाई वीरेन्द्र केसीले अपराधीहरू पत्ता लाग्नबाट केही दिन मात्र टाढा भएको र सबै प्रमाण जुटेको बताउँदै ढुक्क हुन भनेका थिए। केही गरी प्रमाणहरूलाई बङ्गाउने काम हुन गयो भने म काठमाडौँमा पत्रकार सम्मेलन गर्छु भनी भन्नुभएको थियो। यज्ञराज भन्छन्, नभन्दै अस्ति गर्नु पनि भएछ। मलाई एकदम दुःख लागेको छ न्यायका लागि यति धाउन परेकोमा। छानबिनका क्रममा खाल्टोबाट साइकल झिक्ने इन्सपेक्टर जगदीश भट्टको भतिजाको घरमा काम गर्ने चौधरीलाई वीरेन्द्रले भेट्न खोज्दा निकै दिन झुलाइएको यज्ञराज सम्झन्छन्। उहाँले चौधरीमाथि शङ्का लागेर सोधपुछ गर्न खोज्दा कहिले घाँस काट्न गएको छ भनेर झुलाए, कहिले बिरामी छ भनेर फर्काए। यज्ञराज भन्छन्, चर्को रूपमा उहाँ प्रस्तुत हुनुभएपछि बल्ल चौधरीलाई भेट गराए। उनी त घरमै रहेछन्, बिरामी पनि थिएनन्। वीरेन्द्रले साइकल खोलामा राखेर लौ कसरी झिक्यो देखाई भन्दा चौधरीले ह्यान्डलमा नसमाती पछाडि क्यारेममा समातेर निकालेका थिए।
किन खोलामा गएका थियौ भनेर सोद्धा दिशा लागेर गएको थिएँ भन्ने जवाब दिएका थिए। जबकि उनी बसेको घरमा टोयलेट थियो, एगेराज भन्छन्। त्यसमाथि दिशै गर्न जान परे पनि नजिकै जङ्गलमा नगई बाटोको छेउमा पर्ने खोलामा जानुपर्ने कारण पनि देखिँदैन। फेरि साइकल अघिल्लो दिन 4 बजे देखे भन्ने महिला धन भण्डारी र ती चौधरीको कुरा पनि बाँझियो। धनका अनुसार साइकलको स्ट्यान्ड लगाएको थियो, तर चौधरीले साइकल खोलामा लडिरहेको अवस्थामा थियो भनेका छन्। साइकलको दुई छेउमा भएको पकेटमा निर्मलाको एउटा चप्पल थियो। साइकल लडेको ए भए चप्पल नहुनुपर्ने एगेराजलाई लाग्छ। यसरी प्रहरीले जम्मा पारेको र भेटेको भनिएका प्रमाणहरू आपसमा बाँझिएको स्वतः प्रमाणमा लाग्ने सबुतहरू प्रहरी नै मेटेको पनि बारम्बार बल प्रयोग भएको देख्दा कञ्चनपुरवासीलाई जिल्लामै बसेर न्याय पाइन्छ भन्ने आश मरेको रहेछ। त्यसैले हामी काठमाडौँ आयौँ, शारदा भन्छन्, न्याय नमिलेसम्म अब फर्किने छैनौँ। काठमाडौँमा आइपुग्न नपाउँदै आफूलाई सादा पोसाकका प्रहरीले कुन होटलमा बसेको भनी सोधपुछ गरेको उनले बताइन्। अपराधीको पछि लाग्नुपर्ने पुलिस न्याय खोज्ने हाम्रो पछि लागेको छ, शारदाको प्रश्न छ। आखिर किन यसो गरी भइरहेको छ? सरकारले जवाफ दियोस्। अनुसन्धानमा संलग्न प्रहरीहरूबाटै प्रमाण नष्ट पारेकोले सबभन्दा पहिले तिनीहरूमाथि कारबाही सुरु हुनुपर्ने र नागरिक समाजका मानिस समेत समावेश गरेर छानबिन समिति फेरि गठन गर्नुपर्ने उनीहरूको माग छ। निर्मलाको गुप्ताङ्ग पखाल्ने ती महिला प्रहरी को हुन्? कसको निर्देशनमा त्यसो गर्यो? इन्सपेक्टर एकेन्द्रले किन यो सब गर्न लगाए? शारदाले भनिन्। लासको मुचुल्कामा प्रहरीहरू आफैले सही गरेर शनाखत गरेका छन्। यो कानुन अनुसार गर्न पाइने हो कि होइन? बाबुआमाको सहमति नहुँदा नहुँदै मामा हुँ भन्दै आउने तीर्थराज भण्डारीमाथि छानबिन किन नभएको? निलम्बित एसपी डिलीराज विष्ट नक्कली अपराधी खडा गरेर सक्कली उम्काउन खोजेको आरोप पनि उनीहरूले लगाएका छन्। सुरुमा उनीहरूले दुईजना केटाहरू समाते र यातना दिए, एगेराज भन्छन्। पछि अर्को एक युवालाई समातेर बेस मारी कुटे। कसैले पनि कबुल नगरेपछि उनले दिलीप विष्टलाई पक्राउ गरी मुद्दा चलाउन खोजे। मलाई कार्यालयमै झिकाएर जाहेरी दे कि दे भनेर ठुलो जोर जुलुम। निर्मला पन्तको बलात्कारपछि हत्या घटना छानबिनमा ढिलाइ गरेको आरोपमा निलम्बित कञ्चनपुरका एसपी डिलीराज विष्टले 2051 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका हुन्। त्यसयता 31 पटक सरुवा भएका उनको 19वटा पोस्टिङ सुदूरपश्चिममा मात्रै भएको छ। दार्चुला शैल शिखर नगरपालिका साबिक गोकुलेश्वर गाविस 9मा जन्मेका विष्ट 3 दाजुभाइ मध्येका माइला हुन्। हाल कञ्चनपुरका स्थानीय बासिन्दा हुन्। उनको पहिलो पोस्टिङ आसाममा भएको थियो। त्यसपछि डडेलधुरा, टिकापुर, जोगबडु, दोधारा, चाँदनी, डोटीको बडुर जिल्ला प्रहरी कार्यालय कैलाली र कञ्चनपुरको बैलोरीमा खटिए। बीचमा मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गुल्मा, नेपालगञ्ज र रुकुमकै प्रहरी निरीक्षकमा सरुवा भए। 2063मा प्रहरी नायक उपरीक्षक डीएसपी र मा बढुवा हुने बित्तिकै बैतडी जिल्ला प्रहरी प्रमुख भएका प्रहरी रेकर्डमा देखिन्छ। त्यसपछि उनी दार्चुला जिल्लामा प्रहरी प्रमुखमा सरुवा भए। करिब 1.5 वर्षभन्दा बढी उनी बझाङ जिल्लामा प्रहरी प्रमुख भएर काम गरे। एक वर्ष हैटीमा फर्म पुलिस युनिटमा गएका उनी त्यहाँबाट फर्किने बित्तिकै सुदूरपश्चिम क्षेत्रीय प्रहरी कार्यालय दिपायलमा सरुवा भए। त्यसपछि सुदूरपश्चिम क्षेत्रीय प्रहरी कार्यालय दिपायलमै पोस्टिङ भए। डीएसपीमा कार्यरत हुँदा अधिकांश समय सुदूरपश्चिमका विभिन्न जिल्लाको इन्चार्ज भएका विष्ट अञ्चल प्रहरी कार्यालय महाकाली र जिल्ला प्रहरी कार्यालय कैलालीमा सरुवा भए। क्षेत्रीय दङ्गा नियन्त्रण कार्यालय महेन्द्रनगरमा उनी दुई पटक पोस्टिङ भएका थिए। त्यसपछि केही समय जिल्ला प्रहरी कार्यालय कपिलवस्तु सरुवा भएका उनी 2072मा प्रहरी उपरीक्षक एसपीमा बढुवा हुने बित्तिकै डोटी जिल्ला प्रहरी कार्यालय प्रमुख भएका थिए। त्यसपछि केही समय मध्यपश्चिम क्षेत्रीय कार्यालय सुर्खेत सरुवा भएर करिब 6 महिनामै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा काज सरुवा भएका हुन्।